मानव जीवनमा सबैभन्दा अकाट्य सत्य कुरो भनेको नै जीवन र मृत्यु हो हैन। अरू सबै परिवर्तनशील छ, तर मृत्यु र जीवन निश्चित छ। जन्म निश्चित छ र मृत्यु पनि निश्चित छ। र आजको यो भिडियोमा एकछिन सुन्नुहोला, सबैलाई मिल्दोजुल्दो म एक दुईवटा कुरा भन्दैछु, किनभने यो परिवर्तन अरू कुरो परिवर्तनशील छ भने मैले हैन, दुःख सुख सङ्घर्ष समस्या हैन, हामीले जीवनमा त्यो बिचमा जीवन र मृत्युको बिचमा गर्नुपर्ने जे कुरोहरू छ त्यो परिवर्तनशील छ। हामीले दुःख पायौँ भने त्यसलाई सुखमा परिवर्तन गर्न सक्छौँ, सुख पायो भने त्यसलाई फेरि हामीले अहङ्कार भएर कोही बेला दुःखमा पनि परिवर्तन हुन्छ। यो केले हुन्छ भन्दा हाम्रो आफ्नै चेतले, हाम्रो आफ्नै विचार व्यवहारले। किनभने मान्छेले खासमा आफै दुःख पाउनु खोज्छौँ हामी है, अरूले बिगारिदिएको कुरोहरूबाट। कसै कसैले एउटा परिबन्ध कतामा छ नि, जिन्दगी भनेको यस्तो रहेछ, कसैले कता कताबाट बिगारिदिँदो रहेछ र बिगारिदिँदा बिगारिदिँदा जे अन्तमा रहन्छ त्यही जिन्दगी रहेछ भनेको छ नि। तर त्यो कसले बिगारिदिन्छ है, बिगारिदिएको थाहा पाउँदैनौँ हामी, किन हामीले आफूलाई चिन्दैनौँ हो। कसैले कता कताबाट बिगारिदिँदो रहेछ, बिगारिदिन्छ, बिगारिदिने मात्रै छ। तपाईँ आफू स्वयं बाहेक तपाईँले जोडेको परिवार है, तपाईँको छोराछोरी नै किन नहोस्, तपाईँको आमा बुबा बाहेक तपाईँको छोराछोरी नै किन नहोस्, आजभोलिको छोराछोरीले त आमा बुबा भनेको दिने हो, हामीलाई फुलफिल गरिदिने हो भनेर सोच्छ। तपाईँको दाजुभाइ दिदीबहिनी शाखा सन्तान इष्टमित्र छरछिमेक बन्धुबान्धव मित्रहरूले त तपाईँको कमजोरीमा तपाईँलाई हेप्छ, फाइदा उठाउँछ भने तपाईँको सुखलाई देखिसहँदैन। प्राय प्राय म्याक्सिमम् 80-90% मान्छेमा यस्तो हुन्छ। अनि त्यसो हुँदा कसले कताबाट बिगारिदिन्छ त भन्दा हामीले आफूले आफूलाई नचिन्दा बिगारिदिन्छ। जसले जे भन्यो त्यतै लाग्छौँ हामी, जसले जे भनिदियो त्यसमै मन दुखाइबस्छौँ हैन। आफूले गर्दै गरेको कुरोमा पहिला अडिग बन्दैनौँ नि त हामी, हो, हामी अडिग बन्दैनौँ। हामी होइन मैले यो कुरा गर्दाखेरि यस्तो हुन्छ भनेर रिजल्टको पहिला सोच्दैनौँ, हामी झम्मै झम्मिन्छौँ, कसैले केही भन्यो त्यतै कुद्छौँ, कसैले केही गरिदिन्छ बिगारिदिन्छ त्यतै सुन्छौँ। विशेष गरेर यो संसारमा नारीहरूको जीवनमा परिवर्तन नआएको पनि यसैले हो। पुरुष त अझै थुप्रो कुरोमा अडिग छन् है, उनीहरूलाई त विरासत पाएको छ, तर नारीहरू त झन् कस्तो छ, एक नम्बरमा त नारी ईर्ष्याको पोका हुन्छ, अर्को नम्बरमा घरहरू परिवारहरू बिगारिदिने, ईर्ष्या गरिदिने, अर्को साथीको कमजोरीको फाइदा उठाइदिने, मुखले ठिक्क पारिदिने, अर्को साथीको लोग्ने बिगारिदिने, अर्को परिवारको आमाजू नन्दको झगडा छ, यो सबै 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 नारीहरूलाई चाहिँ कमजोर बनाइएर बनाइएको झगडाहरू हो नि। नारीले आफूले आफूलाई चिन्दैन, नारीमा ठुलो शक्ति हुन्छ, कसैले केही भनिदियो भने बास सक्यो, त्यही कुरामा घोरिएर मन दुखाएर रिसाएर हैन, अनि कसैले फकाउँदा फकिएर लोलुपतामा परेर। त्यसैले गर्दाखेरि हामीले जीवनमा आफूले आफूलाई चिन्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। जबसम्म हामीले आफूले आफूलाई चिन्दैनौँ तबसम्म अरू मान्छेले हाम्रो फाइदा उठाइ नै रहन्छ, हाम्रो कमजोरीको फाइदा उठाइ नै रहन्छ। अरूले तपाईँलाई कमजोर भएर तपाईँले थाहा पाउनुहुन्छ नि है, म त अलग्गै थाहा पाउँछु, मेरो साथीहरूले मलाई मुखे मात्रै बाहिरी मुखले मात्रै मलाई सहानुभूति गरेको हो, भित्र हृदयबाट उनीहरूले मलाई केही सहानुभूति गर्दैन भनेर तपाईँलाई थाहा हुन्छ है। म पनि अलग्गै थाहा पाउँछु, तर त्यो सहानुभूति मलाई गरेको होइन भनेर थाहा पाइसकिसकेपछि उनीहरूसँग किन दुखी हुनु तपाईँ? त्यो सायद चाहे आफ्नो आफन्त होस्, तपाईँको आफ्नो मिल्ने साथीहरू होस्, तपाईँको आफन्त कोही अब साथी सङ्गी होस्, उसले तपाईँलाई चाहिँ बिचमा व्यर्थमा तपाईँको कमजोरीमाथि घृणा गरेर तपाईँको कमजोर पक्षलाई चाहिँ हेला गरेर चाहिँ तपाईँलाई मुखले मात्र ठिक्क पारेको हो भनेर तपाईँले थाहा पाउनुभयो, त्यहाँबाट त्यही कुरोलाई घोरिएर तपाईँ दुखी हुनुभयो भने त कस्तो हुन्छ जिन्दगी? तर आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो नि त, होइन म आफूलाई चिन्नुपर्छ, म ठिकै छु त, उनीहरूले गरे त के भयो त, म सही छु, म राम्रोसँग बस्छु, म खुसीसँग बस्छु भनेर आफूले आफूलाई मोटिभेट गर्नु नसक्ने मान्छे नै आज संसारमा दुखी भइरहेका छन्। हो कि होइन साथीहरू? मेरो भनाइको तात्पर्य चाहिँ यति नै हो कि हाम्रो जीवनमा जन्म र मृत्यु मात्रै सत्य छ।
त्यो बाहेक अरू सबै परिवर्तनशील छन्। आज तपाईँले दुःख पाउनुभयो भने भोलि सुख पाउनुहुन्छ। आज तपाईँकोमा केही छैन भने भोलि तपाईँकोमा भरपुर हुनुहुन्छ। र त्यो सबै कुरोलाई तपाईँले सम्हालेर चलाउनुपर्छ र जीवनमा रिस्क भन्ने कुरो, चुनौती भन्ने कुरोलाई एक्सेप्ट गर्नुपर्छ। अनि मात्रै हाम्रो जिन्दगी सुचारू र सौम्य सुन्दर प्रकारले चल्नेछ भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। तपाईँलाई कस्तो लाग्यो अवश्य भन्नुहोला।